हामीले युट्युब च्यानल खोलिसकेपछि त्यो युट्युब च्यानलबाट पैसा कमाउनलाई र मोनेटाइजेसनको लागि अप्लाई गर्नलाई सबैभन्दा पहिले हामीले लास्ट 365 डेज यानि कि 12 महिनामा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम हामीले कम्प्लिट गरेको हुनुपर्दछ। ती सम्पूर्ण कुरा क्राइटेरिया कम्प्लिट गरिसकेपछि हामीले सजिलैसँग त्यो युट्युब च्यानललाई मोनेटाइजेसनको लागि अप्लाई गर्न सक्छौँ। तर तपाईको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन र कपिराइट स्ट्राइक चाहिँ हुनु हुँदैन है। यदि तपाईको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन र कपिराइट स्ट्राइक छ भने त्यस्तो अवस्थामा तपाईहरुले आफ्नो युट्युब च्यानललाई मोनेटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्न। तब गर्न सक्नुहुन्छ तपाईको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन र कपिराइट स्ट्राइक हट्छ, त्यसपछि मात्र तपाईले अप्लाई गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई यसै भिडियोबाट एकचोटिमै आफ्नो युट्युब च्यानल मोनेटाइजेसनको लागि कसरी अप्लाई गर्ने र अप्लाई गर्दै गर्दा हामीले गुगल एडसेन्स अकाउन्ट बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुको पनि युट्युब च्यानलमा 1000 सब्सक्राइब र 4000 घन्टा वाच टाइम कम्प्लिट हुन आँटिसकेको छ, हुन गइरहेको छ भने त्यस्तो अवस्थामा तपाईहरुलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ। तपाईहरुले राम्रोसँग यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोस्। त्यसपछि तपाईहरुले सजिलैसँग आफ्नो युट्युब च्यानललाई एकचोटिमा मोनेटाइजेसन गराउन सक्नुहुन्छ। के तपाईहरुले पनि यस विषयमा र आफ्नो युट्युब च्यानललाई एकचोटिमै मोनेटाइजेसन गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखिएको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर।
गर्नको लागि युट्युब च्यानल मोनेटाइजेसन अप्लाई गर्नको लागि जस्ट सिम्पली वाइट स्टुडियोलाई एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ मेरो मोबाइलको होम स्क्रिनमा यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि विभिन्न अप्सनहरू, विभिन्न यहाँनिर भिडियोहरू देख्न सक्नुहुन्छ। तर तपाईहरुले अब अप्लाई गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा तलपट्टि अर्नमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ show data as of 5 June 2024 यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि लिएर हामीले कम्प्लिट गर्ने भनेको 1000 सब्सक्राइब। त्यसपछि मेरो कम्प्लिट भइसकेको छ यहाँनिर 2722, यानि कि पुरा ओभर भइसकेको छ। त्यसपछि लिएर सेकेन्ड स्टेपमा हामीले 4000 घन्टा वाच टाइम हामीले कम्प्लिट गरेको हुनुपर्दछ लास्ट 65 डेजमा। तर मेरो युट्युब च्यानलमा 4000 घन्टाभन्दा धेरै भइसकेको छ। त्यसपछि लिएर अब तपाईहरुले थर्ड स्टेपमा तपाईहरुले के ख्याल गर्नुपर्छ भने टु स्टेप भेरिफिकेसन हामीले कम्प्लिट गर्नुपर्छ, यानि कि हामीले टु स्टेप भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले आफ्नो युट्युब च्यानलमा टु स्टेप भेरिफिकेसन गर्नु भएन भने त्यहाँनिर अप्लाई सिस्टम यानि कि अप्लाई बटन आउँदैन। त्यही भएर तपाईहरुले आफ्नो युट्युब च्यानल अप्लाई गर्नुभन्दा पहिले टु स्टेप भेरिफिकेसन गर्नुहोला। त्यसपछि लिएर अर्को स्टेप भनेको यहाँनिर देख्न सक्नुहुन्छ कम्युनिटी गाइडलाइन हामीले फलो गरेको हुनुपर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो च्यानलमा कुनै पनि कम्युनिटी गाइडलाइन आएको छैन, पुरै कम्प्लिट रहेको छ। यदि तपाईहरुको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन आएको छ भने तपाईहरुले आफ्नो युट्युब च्यानल मोनेटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्न जब तपाईको युट्युब च्यानलमा कम्युनिटी गाइडलाइन हट्दैन। त्यसपछि लिएर थोरै फेरि पनि माथि टपमा आउनुहोला। टपमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ apply to the YouTube partner program भनेर लेखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन क्राइटेरिया पुरा गरिसकेको छु, पुरा गरिसकेपछि यहाँनिर मलाई अप्लाई बटन आइसकेको छ। आज म अप्लाई गर्न गइरहेको छु। यदि तपाईहरु पनि सिक्न चाहनुहुन्छ भने भिडियोलाई राम्रोसँग हेर्नुहोला। मैले अप्लाई गर्न गइरहेको छु। अप्लाई गर्नको लागि जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ अप्लाई नाउमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले पनि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ अब नम्बर 1, नम्बर 2, नम्बर 3 हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामीले नम्बर 1 हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। रिभ्यू बेस टर्म भनेर लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ स्टार्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। स्टार्टमा टच गरिसकेपछि यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले पढ्नुहोला। यहाँनिर तपाईको टाइम छ भने पढ्नुहोला, यदि तपाईसँग टाइम छैन ठिकै छ भने पनि तपाईहरु थोरै स्क्रल डाउन यानि कि तलतिर आउनुहोला। सबभन्दा लास्टमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले आइएसएफ the best term भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एसएफ भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। एसएफमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लोडिङ भइसकेको छ। लोडिङ भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हामीले नम्बर 1 कम्प्लिट गरिसकेका छौँ। नम्बर 1 कम्प्लिट गरिसकेपछि अब हामीले नम्बर 2 कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ sign up for AdSense for YouTube भनेर लेखेको छ। त्यसपछि लिएर अर्को अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर स्टार्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। स्टार्टमा टच गरिसकेपछि अब तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुनेछ। यहाँनिर तीनवटा अप्सन देख्न सक्नुहुन्छ, yes I have an existing AdSense for YouTube or AdSense account भनेर लेखेको छ। यदि तपाईहरुसँग अलरेडी नै एडसेन्स अकाउन्ट छ भने तपाईले यसलाई सेलेक्ट गर्नुहोला। यदि तपाईहरुसँग एडसेन्स अकाउन्ट छैन भने no I need to create one भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईहरुले यहाँनिर नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। अब तपाईहरुले यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ, तपाईले कुन इमेल आइडीबाट युट्युब च्यानल खोल्नु भएको छ त्यही इमेल यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। म यहाँनिर टाइप गर्न गइरहेको छु, तपाईहरुले टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले इमेल आइडी यहाँनिर टाइप गरिसकेको छु। जुन मैले इमेल आइडीबाट युट्युब च्यानल खोलेको थिएँ यहाँनिर त्यही इमेल टाइप गरिसकेको छु। तपाईले राम्रोसँग चेक गर्नुहोला। यदि तपाईहरुले अहिले राम्रोसँग चेक गर्नु भएन भने आउँदो दिनहरूमा तपाईहरुलाई धेरै प्रब्लम आउन सक्छ, त्यही भएर तपाईले चेक गर्नुहोला। चेक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ, अब तपाईहरुले यहाँनिर यो इमेलको हामीले पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ इन्टर your password भनेर लेखेको छ। तपाईहरुले यहाँनिर पासवर्ड टाइप गर्नुहोला। म यहाँनिर पासवर्ड टाइप गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले पासवर्ड टाइप गरिसकेको छु। टाइप गरिसकेपछि तपाईँले चेक पनि गर्न सक्नुहुन्छ, सो पासवर्ड भनेर लेखेको छ, यसमा एकचोटि टच गरेर चेक गर्नुहोला। चेक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईँले टच गर्नलाई मैले एकचोटि टच गरेँ। नेक्स्टमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ your channel यहाँनिर आइसकेको छ। त्यसपछि तपाईँको युआरएल यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुन्छ your billing country भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। कन्ट्रीमा टच गरिसकेपछि तपाईँहरूले यहाँनिर नेपाल सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँहरूले नेपाललाई सेलेक्ट गर्नुहोला। म नेपाल सेलेक्ट गर्न गइरहेको छु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाल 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 कहाँनिर छ नेपाल। यहाँनिर देख्न सक्नुहुन्छ मैले नेपाल सेलेक्ट गरेँ। नेपाल सेलेक्ट गरिसकेपछि थोरै स्क्रल डाउन यानि कि तलतिर आउनुहोला। तलतिर आइसकेपछि I have read and accept dot agreement भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सेटअप एसेप भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउनेछ। यहाँनिर देख्न सक्नुहुन्छ कस्टमर इन्फो भनेर लेखेको छ। त्यसपछि लिएर अकाउन्ट टाइप भनेर लेखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जहिले पनि इन्डिभिजुअल नै सेलेक्ट गर्नुहोला। इन्डिभिजुअल सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नेम एन्ड एड्रेस भनेर लेखेको छ। तपाईँहरूले यहाँनिर जहिले पनि आफ्नो नाम टाइप गर्नुहोला। टाइप गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एड्रेस लाइन 1मा हामीले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। हामीले आफ्नो टेम्पोरी होइन, हामीले प्रोपर एड्रेस हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यहाँनिर तपाईँले आफ्नो सही जग्गा यहाँनिर तपाईँले एड्रेस टाइप गर्नुहोला। यहाँनिर म टाइप गर्न गरेको छु, तपाईँहरूले पनि टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर तुलसीपुर 7 मटेरा दाङ यहाँनिर एड्रेस लाइन 1मा यहाँनिर टाइप गरिसकेको छु। अब तपाईँहरूले यहाँनिर टिक लगाउनु पर्ने हुन्छ। एड्रेस लाइन 2मा हामीले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। किन हामीले आफ्नो मोबाइल नम्बर राख्दाखेरि हामीलाई सजिलैसँग त्यो व्यक्तिले फोन गरेर कन्ट्याक्ट गर्न सकोस्, त्यसको लागि हामीले आफ्नो मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले आफ्नो प्रोपर तरिकाले आफ्नो मोबाइल नम्बर यहाँनिर टाइप गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले एड्रेस लाइन 2 पनि यहाँनिर मैले फिलअप गरिसकेको छु। फिलअप गरिसकेपछि थोरै तलतिर आउनुहोला। थोरै तलतिर आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ टाउन सिटी भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले सिटी सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले यहाँनिर सिटी सेलेक्ट गर्दैछु, तपाईँहरूले पनि यहाँनिर सेलेक्ट गर्नुहोला। सिटी सेलेक्ट गरिसकेपछि अब तपाईँहरूले अर्को अप्सन देख्न सक्नुहुनेछ पोस्ट कोड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। पोस्ट कोड हामीले पत्ता लगाउनलाई सबभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईँको मोबाइलको होम स्क्रिनमा गुगल होला, जस्ट सिम्पली त्यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि पोस्टल कोड अफ नेपाल यहाँनिर टाइप गर्नुपर्ने, POSTAL postal code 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 of Nepal NEPAL PAL। यहाँनिर देख्न सक्नुहुन्छ पोस्टल कोड अफ नेपाल यहाँनिर लेखेर तपाईँहरूले सर्च गरिदिनु होला। सर्च गरिसकेपछि थोरै स्क्रल डाउन आउनु होला। स्क्रल डाउन आइसकेपछि होम जिपिओ भनेर लेखेको छ, पोस्टल कोड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यसमा एकचोटि टच गरिसकेपछि थोरै तलतिर आउनु होला। थोरै तलतिर आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबभन्दा लास्टमा Province number 1, province number 2, province number 3 यहाँनिर लेखिएको छ। तपाईँको प्रोभिन्स भनेको प्रदेश नम्बर कति हो त्यो तपाईँले सेलेक्ट गर्नुहोला। मैले यहाँनिर प्रोभिन्स नम्बर 5 सेलेक्ट गरेँ। मेरो प्रोभिन्स नम्बर 5 हो। मेरो प्रोभिन्स नम्बर 5 रहेको छ, त्यही भएर मैले यसलाई एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्रोभिन्स नम्बर 5 मा के के पर्दछन्, कुन कुन जिल्ला पर्दछन्। यहाँनिर देख्न सक्नुहुन्छ बर्दिया, बाँके, रोल्पा, प्युठान, दाङ। मेरो दाङ पर्ने भएकोले यहाँनिर देख्न सक्नुहुन्छ दाङलाई सेलेक्ट गरेँ। दाङलाई सेलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब दाङभित्र कहाँ रहेको छ तपाईँले त्यो सेलेक्ट गर्नुपर्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो तुलसीपुर रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तुलसीपुरको राइट साइडमा पोस्टल कोड नम्बर यहाँनिर देख्न सक्नुहुन्छ।
पहिले यसलाई सेलेक्ट गर्नुलाई सेलेक्ट गरिसकेपछि कपी गरिदिनु होला।
फेरि पनि वाइटु स्टुडियोमा आउनुहोला। वाइटु स्टुडियोमा आइसकेपछि यहाँनिर तपाईँले पेस्ट गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ लङ प्रेस गरिदिनु होला। लङ प्रेस गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले पेस्ट गरिदिनु होला। तपाईँले फेरि पनि चेक गर्न सक्नुहुन्छ त्यो सही छ कि छैन, तपाईँले चेक गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ तुलसीपुरको 22 41 2 रहेको छ। तपाईँको प्रोभिन्समा कति नम्बर रहेको छ तपाईँले त्यो चेक गर्नु होला। चेक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो सही तरिकाले यहाँनिर सही नम्बर मिलेको छ। तपाईँले पनि चेक गर्नु होला। चेक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ। म यहाँनिर टाइप गर्न गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो मोबाइल नम्बर टाइप गरिसकेको छु। मोबाइल नम्बर टाइप गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सबमिट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। सबमिटमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको पेज खुलेर आउनेछ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिडाइरेक्ट टु your YouTube भनेर लेखेको छ। थोरै तपाईँहरू वेटिङ गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू नकट्टी पनि नआत्तिनुहोला। यदि तपाईँहरू आत्तिनु भयो भने तपाईँले धेरै प्रब्लम आउन सक्छ। यहाँनिर देख्न सक्नुहुन्छ हामीले सबमिट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नम्बर स्टेप 2 पनि कम्प्लिट भइसकेको छ, इन प्रोग्रेस भनेर लेखेको छ। हामीले यसरी सजिलैसँग आफ्नो युट्युब च्यानल सजिलैसँग मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ इन प्रोग्रेस भनेर लेखेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ your account is being create or associated the approve and associate process usually take several days but in some case it can take 2-3 week भनेर यहाँनिर लेखेको छ। तपाईँको यो अप्रुभ हुनलाई 2 देखि 3 हप्तासम्म लाग्छ भनेर लेखेको छ। तपाईँहरू वेटिङ गर्नुलाई जबसम्म अप्रुभ हुँदैन तपाईँहरू वेटिङ गर्नुपर्ने हुन्छ। यदि तपाईँको च्यानलमा कुनै कम्युनिटी गाइडलाइन छैन, कपिराइट स्ट्राइक छैन भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गराएर तपाईँले सजिलैसँग युट्युब च्यानलमा इन्कम गर्न सक्नुहुनेछ। 3 नम्बर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ गेट रिभ्यू भनेर लेखेको छ। त्यसपछि लिएर यो 3 नम्बर भनेको युट्युबले चेक गर्ने हो। जुन तपाईँले मोनिटाइजेसनको लागि अप्लाई गर्नुभएको छ नि त्यो चाहिँ युट्युबले चेक गर्छ, हामीले केही पनि गर्नु पर्दैन। तपाईँले यसरी सम्पूर्ण कुरा तपाईँले यसरी कम्प्लिट गरिसकेपछि तपाईँले आफ्नो युट्युब च्यानल मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरू नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने आउन सिकौँ हामीहरू कसरी युट्युब च्यानल मोनिटाइजेसन गर्न सक्छौँ, हामीले युट्युब च्यानलहरू कसरी बनाउन सक्छौँ। तपाईँले मेरो च्यानलमा आएर भिजिट गरेर मेरो च्यानल लाइक अनि सब्सक्राइब गरेर तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ।
यति गरिसकेपछि तपाईहरुले आफ्नो युट्युब च्यानल मोनिटाइजेसनको लागि अप्लाई गर्न र गुगल एडसेन्स अकाउन्ट बनाउनको लागि के के कुरामा ध्यान दिनुपर्छ, हामीले ध्यान दिनौँ भने हामीले के प्रब्लम आउन सक्छ भन्ने बारेमा तपाईले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक, एक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालका भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.